र पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको विवाद, आन्तरिक द्वन्द्व, प्रचण्ड र केपी शर्मा ओलीको जुवारी, दरार, समस्याका समाधानका उपायहरू, केपी शर्मा ओलीको सरकारको एक वर्ष कार्यकाल सफल कि असफल, किनभने 3 गते त उहाँ प्रधानमन्त्री बन्नुभएको एक पक्ष पुग्छ, फागुन 3 गते ठ्याक्कै। त्यसबारेमा हामी समीक्षा गर्छौँ। हाम्रो बिचमा दुईजना प्रभावशाली नेता हुनुहुन्छ, देवेन्द्र पौडेल, नारायण खड्का। म देवेन्द्र पौडेललाई सरकारले गरेका उपलब्धिहरू, त्यसपछि प्रतिपक्ष र सहयोगी दुवै क्वेसन आन्सरमा जाउँला। म देवेन्द्र पौडेलजी त्यहीँबाटै सुरु गर्नु। आज यो दरार काङ्ग्रेसले के पाठ सिक्ने, तेस्रो कुरा यो सरकारको एक वर्ष कार्यकाललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, अपोजिसनले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
क्लबका अध्यक्ष ऋषि धमलाजी, नेकपाका नेता देवेन्द्र पौडेलजी, पत्रकार साथीहरू, अब ऋषि धमलाजीको प्रश्न पहिलो त के भेनेजुएला होइन? अप्रेल 27 1987 भनेको धेरै अगाडि होइन, भर्खर भर्खरै 33-35 वर्ष अगाडि मात्रै नेपाल र भेनेजुएलाको कूटनीतिक सम्बन्ध कायम भएको। 163 देशमध्येमा भेनेजुएलासँगको सम्बन्ध नै हो। हजारौँ माइल टाढा, त्यो चाहिँ कुनै व्यापार सहयोग आदि इत्यादि केही पनि छैन। पर्यटन पनि खासै पर्यटक पनि नेपालमा आएको अवस्था पनि छैन। ऊ आफै पनि बडो सङ्कटग्रस्त भएर बसिरहेको अवस्था छ। यो बिचमा चाहिँ गत मे चाहिँ 18मा 2018मा त्यहाँ आम निर्वाचन भयो। आम निर्वाचन भएपछि अब मदुरोले आफूलाई अब राष्ट्रपतिमा निर्वाचित घोषणा गरे र त्योभन्दा अगाडि उनले संविधान सभाको निर्वाचन गराएका थिए 2017मा जुलाईमा। त्यो संविधान सभामा विपक्षी दलका उम्मेदवारहरूलाई चुनाव लड्न दिएन र यो निर्वाचन अत्यन्त धाँधलीपूर्ण र धेरै ठुलो चाहिँ जनसङ्ख्या अनुपस्थित भएर जबरजस्ती मिलिट्रीको सहयोगमा निर्वाचित भएको चाहिँ राष्ट्रपति मदुरो भनेर प्रतिपक्षी दलका राष्ट्रिय सभा नेसनल एसेम्ब्लीका नेता जुआन गाइडोले चाहिँ दावा गरिरहेको र हजारौँको सङ्ख्यामा दिनौँ दिन चाहिँ भेनेजुएलाको सडकमा जुलुसहरू चाहिँ यो अवैधानिक सरकार हो भनेर चाहिँ नाराबाजी भइरहेको र यही सिलसिलामा जसरी निर्वाचन भयो, जसलाई विदेशी पर्यवेक्षकले पनि मान्यता दिएन, त्यो खालको निर्वाचनलाई मान्यता नदिइसकेपछि र हजारौँ जनताहरू सडकमा आइसकेपछि अनि मानव अधिकार उल्लङ्घनदेखि लिएर चाहिँ 1200-1300 मानिसहरूले अहिले पनि जेलमा खोजिराखेको अवस्थामा अन्तर्राष्ट्रिय समुदाय, खास गरी अमेरिका र यहाँलाई थाहै होला, अमेरिका मात्रै होइन कि लिमा ग्रुप भन्ने छ। लिमा ग्रुपको अधिकांश 11-12वटा चाहिँ त्यहाँ दक्षिण अमेरिकाका राष्ट्रहरू Argentina, Brazil, Costa Rica, Colombia, Guyana, Guatemala, Honduras, Panama, Peru लगायतका देशहरूले पनि चाहिँ यो निर्वाचन धाँधलीपूर्ण र अवैधानिक छ भनेर चाहिँ अर्को निर्वाचन गर भनिरहेको अवस्थामा त्यसपछि युरोपका EU, France, Germany, बेलायत लगायत देशहरूले पनि भनिरहेको अवस्थामा प्रचण्डजीले अब नेकपाका अध्यक्ष पुष्पकमल दाहालजीले एउटा वक्तव्य जारी गर्नुभयो र यो चाहिँ हस्तक्षेप हो र उहाँको शब्दमा साम्राज्यवादी कु, इम्पेरियलिस्ट कु भनेर उहाँले भन्नुभएको छ। दाहालजीको भनाइमा मैले बोलिराख्नु पर्ने छ, अलिकति एउटा कुनै पार्टीको कुनै अध्यक्षले के बोल्यो भन्ने कुरा मैले धेरै समय खर्च गर्नु पर्दैन। तर तत्पश्चात सरकारले, अहिलेको सरकारले खास गरी प्रधानमन्त्री श्री खड्ग प्रसाद ओलीजी काठमाडौँ आइसकेपछि उहाँले पनि खास गरेर यही प्रचण्डजीकै लाइनमा यो चाहिँ जनता सार्वभौम छन् र जनताले आफ्नो अधिकार प्रयोग गर्न पाउनुपर्छ, बाहिर हस्तक्षेप हुँदैन भन्ने खालको जुन वक्तव्य यो आवश्यकै थिएन। आवश्यक नभएको कुरा कि नेपालले अहिलेसम्म कतिवटा राष्ट्रमा हस्तक्षेप भएको छ, कहाँ बोलेको छ? नेकपाका अध्यक्ष अब देवेन्द्रजी त हिँड्नुभयो, उहाँले सोधेको छ आफ्नो पार्टीलाई र प्रचण्डजीलाई, तपाईँले क्राइमियामा रसियन र रुसले सैन्य हस्तक्षेप गर्दाखेरि बोल्नुभयो, क्राइमियालाई अहिले रसियाले आफ्नो भाग भूभाग भनेर कब्जा गरिसकेपछि तपाईँले सिरियामा बोल्नुभयो, तपाईँले येमेनमा बोल्नुभयो, अनि तपाईँ अन्य देशमा हस्तक्षेप हुँदाखेरि नबोल्ने, यहाँ त हाम्रो कुनै सम्बन्धै छैन। फेरि हाम्रो आफ्नो असफल परराष्ट्र नीति आदि गरिन यो बोल्न आवश्यक नभएको विषयमा चाहिँ बोलेर खास गरी सरकारले पनि जुन खालको नेकपाकै अध्यक्षको चाहिँ लाइनमा जुन खालको वक्तव्य जारी गर्यो, यसले एक त हाम्रो परराष्ट्र नीतिबाट हामी डिभिएट भयौँ। दोस्रो के भने अमेरिका जो अहिले 1947 एवं भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि हाम्रो कूटनीतिक सम्बन्ध कायम भएको र नेपालको आर्थिक विकासमा धेरै ठुलो सहयोग प्राप्त चाहिँ दिने राष्ट्रले को नीतिको विपरीत जुन खालको चाहिँ वक्तव्य आयो, मलाई लाग्छ यो अनावश्यक र यसले नेपाल र अमेरिकाको बिचको सुमधुर सम्बन्ध
होइन, सापेक्षित रूपमा गम्भीर चाहिँ अब जति बाहिर हो हल्ला गरेर चाहिँ चिच्याए पनि गम्भीर गल्ती गरेको हामीले पनि खोजिरहेको छौँ। हामी सांसद भएको हुँदाखेरि सरकारको बारेमा आलोचना भइरहँदा कहाँ कहाँ के के भयो भनेर बुझ्दाखेरि अब केही कामहरू गर्न प्रयत्न गरिएको छ र अब त्यस कारणले असफल सरकार भनेर अहिले नै निर्णय गर्ने बेला छैन। यो 5 वर्षको निम्ति गठित भएको सरकार भएको हुँदाखेरि जनताका असीमित चाहना, दुई तिहाईको हैसियत करिब र जनताका असीमित चाहनाको सम्बन्ध नहुँदाखेरि आलोचनाको मात्रा बढेको छ। तर फेरि पनि सरकारले गम्भीर गल्ती गरेर, गम्भीर प्रकारका गल्ती गरेर चाहिँ विकास निर्माणका काम सब ठप्प भएर अल्झेको भन्ने कुरा साँचो होइन। कामहरू अगाडि बढाएका छन्। उदाहरणको निम्ति 3वटा हाइवे यो बेला निर्णय भए काम अगाडि बढाएका छन्। यो फास्ट्र्याकको काम चाहिँ तीव्र गति अगाडि बढाएको छ। मध्यपहाडी लोकमार्गको काम तीव्र रूपमा अगाडि बढिरहेको छ। त्यसपछि नयाँ मदन भण्डारी राजमार्गको काम सुरुवात भएको छ। हुलाकी राजमार्गको काम चाहिँ अगाडि बढेको छ। एयरपोर्टका कामहरू चाहिँ अगाडि बढेका छन्। यहाँले भने जस्तै चाहिँ मेलम्चीको काम रोकियो, त्यसलाई प्रक्रिया पुर्याएर गाँठो पुगाउने भन्ने कुरा त्यहाँ चल्दैछ र अरू यस्ता कतिपय कामहरू चाहिँ फेरि भित्र पसेर हेर्दाखेरि कामहरू चाहिँ अगाडि बढेका छन् र सबभन्दा जटिलता यो सरकारको कामको रिजल्ट आउन कमी रहेको भनेको।
जसले अब अहिले भनौँ न खास गरेर एउटा मिलेनियम चाहिँ च्यालेन्ज कर्पोरेसन अन्तर्गत 500 मिलियन 50 करोड डलरको सहयोग यो 5 वर्षमा दिँदैछ। त्योदेखि बाहेक 1.2 बिलियन डलरको उसको 5 वर्षको कमिटमेन्ट छ नेपाललाई सहयोग गर्ने। त यो राष्ट्रलाई अहिले चिडाइहाल्ने आवश्यक थिएन। त्यसकारण मलाई लाग्छ यो अनावश्यक र यसका पछाडि धेरै कारणहरू होलान्। खास गरेर यो डिसेम्बर महिना तपाईँहरूलाई थाहै छ चाहिँ डिसेम्बरको तेस्रो हप्तातिर अहिलेका परराष्ट्र मन्त्री नेपालका त्यो अमेरिका गए, अमेरिकाका परराष्ट्र मन्त्रीले चाहिँ निम्ता गरे र त्यहाँ एउटा इन्डो पेसिफिक एउटा अब अमेरिकनले स्ट्राटेजी भन्छन्,